राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती देश बेच्न पाइँदैन।
धन्यवाद। उद्घोषक मित्र खगेन्द्र खतिवडाज्यू।
राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन।
साथीहरू नमस्ते। र हाम्रो आदरणीय विकासवादी मेयर साहब, अहिले त उहाँको परिचय मेयरभन्दा धेरै माथि उठेको छ। नेपालको म उहाँलाई सी जिनपिङ भन्न चाहन्छु। यो देशको म प्रधानमन्त्री बनेर, राष्ट्रपति बनेर जनताको भाग्य र भविष्यमा बदलाव ल्याउँछु भनेर इमान्दारीपूर्वक आजको नेपालको इतिहासमा नयाँ उदाएको शक्तिमध्ये सबैभन्दा इमान्दार, चोखो, पवित्र, कर्मशील व्यक्तित्व, आदरणीय महान व्यक्तित्व हर्क साम्पाङज्यूले आज औपचारिक रूपमा श्रम संस्कृतिको मैदानमा यो पार्टी त उहिले वैचारिक राजनीतिक रूपमा जन्मिसकेका थियो, आज निर्वाचन आयोगबाट पनि जन्मिएछ र उहाँलाई यो महान पार्टीको अध्यक्ष बनेर यो देशको भाग्य र भविष्य निर्माण गरेर गाई बाँध्नेहरूको पक्षमा, खाना नाना छानाको पक्षमा अगाडि बढ्ने र छिट्टै सिंहदरबारले प्रतीक्षा गरिरहेको त्यो कुर्सीमा पुगेर यो देशलाई समृद्ध र विकसित बनाउने प्रविधि, संस्कृति, विकास, समुन्नतिलाई समुच्च रूपमा उचाइमा पुर्याएर झिङ्गापुर जस्तो देशलाई ली क्वान युले जसरी सिङ्गापुर बनाए, त्यसै गरी नेपालको नयाँ उदयमान लिडरको रूपमा किम जस्तो अथवा सी जिनपिङ जस्तो बनेर देशको भाग्य र भविष्य बदल्ने सौभाग्य प्राप्त होस् भन्दै म हजुरलाई हार्दिक बधाई शुभकामना दिन्छु म पुण्य गौतमको तर्फबाट।
यो धरानमा सुकुम्बासी सुकुम्बासी भन्छ, सुकुम्बासी भनेको को हो? एउटा मेरो प्रश्न त्यो है। र यो देश सरकारको सरकारको भन्छ, सरकार भनेको है, सरकार भनेको को हो? त्यो भनेको चाहिँ सरकारको जग्गा सरकारको जग्गा भनिराखेको यहाँ मैले पत्रकार मित्रहरूले सुने। सरकार भनेको चाहिँ को हो? यो लोकतन्त्रमा जनताले भनेको कुरा, जनताको आवश्यकता, जनताको भावना, जनताको इच्छा बुझिँदैन भने सरकार भनेको को हो भने? को हो सरकार? यही जनताले दिएको भोटले जितेको मान्छेहरू होइन त्यहाँ गएको। सुकुम्बासी भन्ने सुकुम्बासी भन्ने है, हरेक कुरामा चाहिँ अब यहाँ छ नि यो बस्ती बसाउने भनेको राजनीतिक दलहरू नै हो होइन? कि सोलुखुम्बु उता माथि चाहिँ सङ्घ सभाको कोही मान्छे आएर कैलाशमा चाहिँ के अरे बारेर बस्न कसैले त्यो हिम्मत गर्छ? राजनीतिक दलहरूले नै बस त्यहाँ गएर भनेर चाहिँ भने हो। अहिले आएर त्यही राजनीतिक दलले चाहिँ उठाउने भनेर निर्णय गर्ने। सबै कुरा भनेको तपाईँ हामी नै हो, मान्छे हो विकास गर्ने। अब मान्छेले नै विस्थापित गरेर चाहिँ तपाईँको अर्को सडक ल्याउने, के ल्याउने, यो योजना आयो, बजेट फ्रिज हुन्छ। त्यो बजेट चाहिँ के को लागि त? मान्छे मार्नको लागि बजेट बनाउने, त्यो गलत छ। त्यसले गर्दाखेरि त्यो खालको कुरामा तपाईँ हामी नजाउँ। म चाहिँ पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, हामी सबै मिलेर धराने जनतालाई बचाउँ, म चाहिँ त्यही भन्न चाहन्छु। अब धराने जनताले सुकुम्बासी बस्ती, खालि सुकुम्बासी बस्ती भनेर कम्ता हेपेको छ। खानेपानीको लागि 72 सालमा धाराको पैसा लिएको, 78 सालसम्म दिँदैन, 79 साल लाग्यो, कहिले दिन्छ धारा? त्यसको लागि पनि हामी लडिरहेछौँ। तपाईँको क्यामेरा त्यो हाम्रो खानेपानीको आन्दोलनतिर पनि ल्याउनुहोस्। हिजो पनि हामीले नगर घेराउ गरिरहेको थियौँ। 207 जना मान्छे नगरपालिका अगाडि आएको थियो। हामीले चाहिँ तपाईँको हाजिरा गरेका छौँ होइन, उपस्थिति रेकर्ड राखेका छौँ। 207 जना मान्छे आएर हिजो कराउँदा मेयर उपमेयर कहाँ गए? दोषारोपण घरि घरि कङ्ग्रेसले चाहिँ एमाले बिगार्यो भन्ने, घरि एमाले कङ्ग्रेसले बिगार्यो भन्ने, घरि उपमेयरले मेयरलाई दोष्ने, मेयरले उपमेयरलाई दोष्ने। त्यो जनताले कहिले धारा पाउने? त्यो सुकुम्बासी भरे त्यसलाई चाहिँ धाराको पैसा लिएर चाहिँ अहिलेसम्म 8-8 वर्षसम्म हेपेर राखेको होइन त। कोही पनि छैन सुकुम्बासी, हामी सबैजना यो देशको मालिक हो। कुरा यति हो। नमस्कार, म चाहिँ लाग्छु। पहाड तराई वन जङ्गल नदी नाला ताल तलैया खनिज सब थोक सम्पदा छ, टनाटन छ। यस्तो देशको मान्छे कृषि सिक्नलाई खाडी मुलुक जानुपर्ने। हामीले चाहिँ किन गर्न सकेनौँ त त्यो चिज भन्दाखेरि हामीले काम गर्नु हुँदैन भन्ने एउटा गलत मनोविज्ञानबाट हामी रोगी भयौँ, हामी मनोरोगी भयौँ। हामीले नानीहरूलाई के सिकायौँ भन्दाखेरि अलिकति धुलोमा उ गर्यो भने उसलाई नुहाइहाल्नुपर्छ, धुलो त छुनु हुँदैन नानी, धुलो छुनु हुँदैन, माटो छुनु त्यो त फोहोर हो है। माटोदेखि टाढो जाने शिक्षा हामीले लियौँ, हाम्रो नानीहरूलाई त्यही शिक्षा दियौँ। आज हरेक मान्छे यति धेरै विद्वान छौँ हामी नेपाली, म त नेपाली जति विद्वान त अरू कोही छ जस्तो लाग्दैन संसारमा।
मैले यो माइक तपाईँहरूलाई दिएँ भने ऊ त्यो पर कुनामा बस्दै गरेको भाइले पनि 1 घन्टा भाषण बोल्नुहुन्छ, यहाँ उहाँहरूको मुख चिलाइराखेको छ है। पत्रकारलाई दियो भने पत्रकारलाई झन् साह्रो प्रश्न सोध्ने, कुराको कुरा, अब उहाँहरूको खेती नै कुरा ल्याउने, कुरा दिने हो, 5-5 घन्टा गर्नुहुन्छ भाषण। त्यति धेरै हामीलाई ज्ञान भइसक्यो, तर यत्रो धेरै ज्ञान भएर पनि उत्पादन किन भएन? चामल मात्रै हामीले कति अर्बको लिएर खान्छौँ होइन, दाल त्यस्तै हुन्छ, गोलभेडा त्यस्तै हुन्छ, लसुन त्यस्तै हुन्छ। खुसी लाग्यो यो सयपत्री फुल चाहिँ यसो सुँग्दाखेरि यहीँको हो जस्तो लाग्यो कि होइन कि है। माइतीलाई वर्ष दिनमा एक दिन पुज्नका लागि सयपत्री फुलसम्म हामीले फुलाउन सकेनौँ है। जहाँनिर चाहिँ एउटा मकैको गेडा होइन उछिटेर गयो भने पर गएर अङ्कुरित भएर बोट बन्छ, त्यस्तो एउटा उर्वरा भूमि भएको देशमा हामीले उत्पादन गरेनौँ। हामीसँग ज्ञान मात्रै भयो, टाउको मात्रै ठुलो भयो, सबैको टाउको म त ठुल्ठुलो देख्छु है, यत्रो यत्रो देख्छु त्यो तपाईँहरूको टाउको कि मेरो आँखा मात्रै त्यस्तो हो, टाउको मात्रै ठुलो भयो हाम्रो, हामी भकुन्डो जस्तो भइसक्यो। किन टाउको ठुलो भयो भन्दाखेरि टाउको मात्रै बढाउने काम गऱ्यौँ कि हामी, हातखुट्टा चलाएनौँ, हातखुट्टा सुकेर यत्रो भइसक्यो होइन। मेरो त ठुलै छ त भन्नुहुन्छ होला, त्यो ठुलोले के गरेर एक थोपा पसिना बगाएको छैन बित्थामा त्यो यत्रो भुस देख्न त्यो देखाएको काम छैन। त्यसले गर्दाखेरि हामीले श्रम गर्न भुल्यौँ, जसको कारणले हामी गरिब भयौँ है। अहिले हामीलाई विदेशीले 1000 रुपियाँदेखि लिएर 1 अर्बसम्म कति दाम लगाएर किन्छ, कि त हामीलाई 1000मा किन्छ, कि त 10,000मा किन्छ, कि त 1 लाखमा किन्छ, कि त 10 लाखमा किन्छ, कि त 50 लाखमा किन्छ, कि त 1 करोडमा किन्छ, साह्रै भएन भने 1 अर्बमा किन्छ, होइन भने पनि 10 अर्बमा किन्छ। सबै नेपाली बिकाउ हो भन्ने विदेशीलाई थाहा छ है। किनभने केही गर्दैन यिनीहरू, यो सबै ऋणमाथि ऋण लिएको छ, एकतिरबाट लिएको ऋणको ब्याज तिर्नलाई अर्को देशबाट ऋण लिएको छ, यस्ताहरूको यो चाहिँ नै हुन्छ भनेर उनीहरूलाई थाहा छ है। विदेशको एम्बासडर यो देशको प्रधानमन्त्री भन्दा ठुलो हुन्छ है। त्यतातिर नलैजाउँ कुरा। किन त्यस्तो भयो त भन्दाखेरि हाम्रो औकात छैन। उनीहरूलाई राम्रोसँग थाहा छ कि नेपाली भनेको गइ गुज्रेको यिनीहरू हाम्रो घरमा भाँडा माझ्न नआइकन, हाम्रो देशमा चाहिँ साउन्ड गर्न नआइकन यिनीहरूले भात खानु पाउँदैन, के ठुलो कुरा गर्छ भन्ने उनीहरूलाई राम्रो थाहा भइसक्यो। त्यसले गर्दा हाम्रो स्वाभिमान भनेको तल जिरोमा छ। अघि भर्खर मैले तपाईँहरूलाई एउटा मन्त्र के भन्न लाएँ भने, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकौँ, म देश बोल्न सकौँ। यो गीत हो मेरो है, यो गीत हो मेरो। तपाईँ स्वाभिमानी बन्ने हो भने तपाईँले टेकेको माटो है तपाईँले तपाईँको शिरमा लगाउनु। यो माटो भनेको टेक्ने कुरा मात्रै होइन, यो माटोको कहानी, माटोको कुरा हामीले नबुझेको कारणले, माटोको महत्त्व नबुझेको कारणले गर्दाखेरि हामी गरिब भएको कारणले गर्दा श्रम संस्कृति यस्तो संस्कृति हो जुन संस्कृतिले नेपालीलाई श्रमको माध्यमबाट माटोसँग जोड्छ है। यहाँ कतिलाई हामीलाई लागिरहेको होला मलाई डिबी परिहाल्यो हुन्थ्यो, यस्तै नाथे झगडा भएको यस्तै यो अनिकाल यो ठाउँमा के भन्नु, म त अमेरिका जान्छु भनेर कतिले सोचिराख्दा हो। किन त त्यो भयो भन्दाखेरि हामीले माटो छुने संस्कृति ल्यायौँ। माटो छुने संस्कृति नभइसकेपछि मान्छे गफ गरेर खाने संस्कृतिमा गयो। गफाडी मान्छेले धोका दिन्छ। तपाईँ गफ मात्रै गरेर खानुहोस् कि तपाईँले कुनै न कुनै दिन तपाईँ ढाँट्नतिर लाग्नुहुन्छ। ढाँट्ने मान्छेले चोर्छ। भ्रष्टाचार भनेको राज्यको धन चोर्नु हो। चोरहरूको देश भयो यो, ठगहरूको देश, गफाडीको देश भयो। त्यसो भएको कारणले गर्दाखेरि सारा नेपालीलाई गफ गर्ने गफाडीपनबाट चाहिँ मुक्ति दिएर अब हामीले पसिना बगाउने इमान्दार मान्छे बनाउनुपर्छ भन्ने संस्कृतिको सुरुवात हो। तपाईँहरूलाई लाग्ला एउटा पार्टी खोल्यो चुनावको लागि भोट माग्ने, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँहरूको जिम्मेवारी भनेको यो समाजलाई परिवर्तन गर्नु छ। तपाईँ परिवर्तित हुनुपर्छ पहिला है, तपाईँ परिवर्तित हुनुपर्छ र तपाईँले समाजको तपाईँको मनोविज्ञानलाई परिवर्तन गरेर नेपालीहरूलाई श्रमसँग जोडेर, श्रम हुँदै माटोसँग जोडेर यो माटोमा चाहिँ हामीले उत्पादन गर्नुपर्छ भन्ने कुरातर्फ हामीले लानुपर्छ। त्यसका लागि हरेक मान्छे यहाँ हर्क साम्पाङ हर्क साम्पाङ भनेको एकजना धरानको मान्छे मात्रै हो भन्ने होइन। You are हर्क साम्पाङ है, तपाईँ हो त्यो श्रमदाता, तपाईँ हो त्यो नेता। म त्यो पनि भन्न चाहन्छु। हामी सबै नेतृत्व हो। यहाँ बस्ने मात्रै नेतृत्व, तपाईँको माला लाउने खदा लाउने मात्रै नेतृत्व भन्ने होइन। नेतृत्व भनेको पर बसिराख्ने भाइ होइन है। तपाईँ आफ्नो नेता तपाईँ आफै खुद हो। मैले बारम्बार भन्ने गरेको, तपाईँको नेतृत्व म हुन सक्दिनँ, किनभने तपाईँको मनलाई कन्ट्रोल गर्ने मान्छे भनेको तपाईँ खुद हो, म होइन। तपाईँको व्यवहारलाई, तपाईँको बोलीलाई नियन्त्रण गर्ने मान्छे, प्रयोग गर्ने मान्छे तपाईँ खुद हो, म होइन। त्यसो भएको कारणले नेतृत्व हामी सबै नै। जिम्मेवारी लिनु भनेको नेतृत्व गर्नु, नेतृत्व गर्नु भनेको भाषण गर्नु होइन है आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तपाईँलाई लाग्ला भाषण गर्नु चाहिँ नेतृत्व रहेछ भने होइन। भाषण गर्ने मान्छेलाई नेतृत्व बनाएको कारणले देशले धोका पायो है। त्यसो भएको कारणले भाषण गर्ने मान्छे नेतृत्व होइन, जिम्मेवारी वहन गर्ने मान्छे नेतृत्व हो। अब तपाईँको काँधमा के जिम्मेवारी आयो भन्दाखेरि अब तपाईँले तपाईँ जस्तै अन्य मान्छेहरूलाई पनि यो श्रम अभियानमा जोड्नका लागि भूमिका खेल्ने नेतृत्व हो, त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने सबैजनाले होइन, हाम्रो उपस्थिति भई घुमिराखेको होला, तर बुद्धि धेरै लगाउनुपर्छ। मैले सम्झाउनु पर्ने यहाँ थुप्रो छ। एउटा मात्रै बही यत्रो धेरैले लेखेर हुँदैन, दुई तिनवटा कपी हुनुपर्छ, त्यहाँ तपाईँले आफ्नो नामहरू लेख्नुपर्छ है। हर्क साम्पाङको कुरा सुनियो, ठिकै लाग्यो भन्ने मात्रै होइन, अब तपाईँले के गर्ने भन्ने कुरा चाहिँ होइन तपाईँको जिम्मेवारी हो भन्न चाहन्छु म सबैजनालाई। त्यो भन्न चाहन्छु, सबै तपाईँहरू नेतृत्व हो, किनभने यो देश म एक्लैले बनाएर बन्दैन, म एक्लैले श्रमको अभियान चलाएर चल्दैन, तर तपाईँ हामी सबै मिल्यौँ भने यो मुलुक बन्नका लागि धेरै समय लाग्दैन। त्योतर्फ हामी अगाडि बढ्नुपर्छ। अब हामी पक्कै पनि काम गर्ने मान्छे बन्छौँ, गफ गर्ने मान्छे बन्दैनौँ। धेरै कुराहरू म भन्न चाहन्छु। हामीमा देशभक्ति होइन, त्यो भाव हुन जरुरी छ है। हामी देश बनाउनका लागि ढुङ्गा बोक्छौँ, तर ढुङ्गाको मन लिएर बाँच्नु हुँदैन। हामी एउटा जीवन होइन जिराखेका छौँ, त्यसले गर्दाखेरि हामी जीवित हुनुपर्छ। जीवित हुने मान्छेको मनमा भावना हुन्छ है, चाहना हुन्छ। त्यो भावनामा यो देश हुन सकोस्, त्यो चाहनामा यो देश हुन सकोस्। तपाईँको अघिल्तिर दुईटा जिम्मेवारी छ, एउटा जिम्मेवारी तपाईँको पेट, अर्को जिम्मेवारी तपाईँको देश है। पेटको मात्रै जिम्मेवारी वहन गर्नु हुँदैन। अब तपाईँ नेतृत्व बन्ने हो भने देशको जिम्मेवारी पनि वहन गर्नुपर्छ। त्यो जिम्मेवारी वहन गर्नका लागि यहाँ आएर 3 घन्टा भाषण गरेर मात्रै जिम्मेवारी वहन हुन्छ भन्ने होइन। त्यो पर बसेर होइन, कुरा बुझेर काम गरेर जिम्मेवारी वहन गर्ने हो। म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिमा कार्यकर्ता हुँदैन, तपाईँहरू कोही कसैको कार्यकर्ता होइन, यहाँ नेता पनि हुँदैन। यो अघिल्तिर बस्ने मान्छे श्रमदानमा बेल्चा बोकेर अगाडि फ्रन्ट लाइनमा उभिने मान्छे हो, अगुवा श्रमदाता मात्रै हो। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म सम्पूर्ण यता अघिल्तिर बस्नुहुने हाम्रा साथी
यहाँ बिचमा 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 ए यता हेर्नुहोस् त।
देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्, अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। हर्क साम्पाङ नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु।
कसो भन्नुभयो?
जितेन बान्तावाले पैसा लगेर यति घोटाला गरेछ भनेर प्रमाण लिएर आएको खण्डमा 5 मिनटभित्र पूर्ति गरिदिन्छु। त्यो पनि क्षमता राख्छ जितेन बान्तावाले, डबल पूर्ति गरिदिन्छ।
श्रमदाताहरूलाई सहयोग पठाएको रकम यदि घोटाला भएको
दाताहरूले भोलि
तर तपाईँलाई त्यस्ता खालको आरोप आइरहेको छ र भने? तपाईँलाई त्यस्तो आरोप आइरहेको छ र?
आउँदै आउँदैन नि।
आएको खण्डमा
कसले आरोप लगाउँछ र भन्नुहोस् त? कि तपाईँले खाइरहनु भएको छ पैसा?
मलाई त्यो गर्नु जरुरी भए पो।
श्रमदाताको लागि पठाएको पैसा तपाईँले खाइरहेको हो र भने?
टकटकाएर दिन्छ जितेन बान्ताले, खाँदैन।
धन्यवाद, धन्यवाद। यो तपाईँको इमान्दारिता, तपाईँ बाँचुन्जेल रहोस्,
ठोक्वा दिन्छ, बाँचुन्जेलसम्म रहन्छ।
अब हामीले कुखुराको मासु खाइसक्यो, हाँसको खाइसक्यो, अब आज 30 किलोको रङ्गाको खानेछौँ, अब चाहिँ यो खसीको खानेछौँ बाँकी रहेको काममा।
जय श्रमदान। हस्, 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 thank you.
MK Chamling सरले पनि रोजिनु। यस्तो झाडी पारी जस्तो यो पारीको यस्तो झाडीलाई चाहिँ फाँडेर यहाँ यस्तो क्लिन सफा चिटिक्कै भन्दैछ है। हाम्रो स्थानीय दाइ हुनुहुन्छ उहाँ चाहिँ।
यो देशमा चाहिँ नै पसिना बगाउनुपर्छ, हामी सबै मिलेर देशलाई उठाउनुपर्छ भन्ने मान्छेहरूको चाहिँ नै तपाईँको जमात बढ्दो छ। सन्चै हुनुहुन्छ सबैजना? धन्यवाद छ, साह्रै खुसी लाग्यो। आज म यहाँ तपाईँहरूको माझमा आउन पाएँ, अत्यन्तै खुसी लागेको छ। सबै मिलेर माटोमा भोट हाल्ने हो हामीले। हो, यो देश बचाउने सवाल छ, यो देश बनाउने सवाल छ। गफले बन्दैन देश, श्रमले कामले मात्रै बन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजना मिलेर काम गर्ने हो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी दुई चार घर भए पनि घर दैलो गरौँ भनेर आएका छौँ। यहाँहरू सबैजना संयमित भएर सहभागी बनिदिनु होला, हार्दिक अनुरोध छ मेरो। जय माटो, जय देश, जय दमक। धन्यवाद।
सम्पूर्ण साथीहरू अब कमलको देउरिया बजारतर्फ हामी प्रस्थान गर्नेछौँ। यहाँ सम्पूर्ण साथीहरूलाई तयारी भइदिनको निम्ति मैले अनुरोध गरेँ।
नरिसाइकन ल, बाटो छोड्नु न ल प्लिज, हामी त सबै एउटै टिम त हो, बाटो छोडौँ ल।
यहाँ हाम्रो स्वयंसेवक साथीहरूले हाम्रो सरपञ्च हर्क सरलाई गाडीसम्म पुर्याइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
गाडीमा जाने
अगाडिको बाटो क्लियर गरेर हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू मुनि बसिदिनु होला, तल गइदिनु।
अब तपाईँ नआउनु, अब नआउनु साथीहरू ल, प्लिज तलबाट ल।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा। यो देशले के भन्छ, यो देशले के भन्छ, यो देशले के भन्छ, यो देशले के भन्छ। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। सम्पूर्ण महानुभावहरू, सामान्य हाम्रो भेटघाट कार्यक्रम रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई त्यहीतर्फ अघि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। भिड नगरिदिनको निम्ति अनुरोध गर्छु, अलिक खुल्ला राखिदिनको निम्ति अनुरोध गरेँ मैले। यहाँ सम्पूर्णसँग भेट्नुहुनेछ, यहाँ भेट्नैको लागि मात्रै आउनुभयो, यहाँ भाषण छैन, केही छैन।
दर्शकबिन्दुहरू, तपाईँलाई मैले यो दृश्य देखाएँ। यो दृश्य दमकको हो। हर्क साम्पाङ यति बेला आइसक्नु भएको छ। यो क्राउडले, यो भिडले, ल हेर्नुहोस् त, हर्क साम्पाङलाई कति रुचाएको छ, कति यो हर्क साम्पाङको नेतृत्व चाहिएको छ भनेर चाहिँ यो भिडले देखाउँदैछ। दर्शकवृन्दहरू, ल हेर्नुहोस्, हर्क साम्पाङलाई आमामामा कति धेरै एकदमै। ल है त ल, यो भिड दर्शकवृन्द तपाईँले देख्दै हुनुहुन्छ। हर्क साम्पाङलाई स्वागत गर्नको लागि यो भिडले आतुर गरिरहेको छ हर्क साम्पाङलाई भेट्नको लागि। त्यहाँ हेर्दै हुनुहुन्छ तपाईँले, त्यहाँ त बिचमा हर्क साम्पाङ हुनुहुन्छ। ल है ल है, ल निकै हम्मे हम्मे परेको छ क्युआरटी टिमलाई पनि। यति बेला क्युआरटी टिम पनि त्यहाँ बिचमा हुनुहुन्छ। क्युआरटी टिमलाई निकै हम्मे परेको छ यो भिडलाई नियन्त्रण गर्नका लागि। ल हेर्नुहोस्, त्यहाँ हेर्नु त दर्शक, धुलो पनि उडेको छ। ल आमामामा, धुलो पनि उड्दैछ त्यहाँ। ल है त ल, तपाईँलाई मैले यो कन्टिन्यू देखाइरहेको छु। यो भिड दर्शकवृन्द एकदमै चान्चुने भिड छैन। ल है, माहौल यति बेला गरम बनेको छ। ढाका टोपी लगाउनु भएको तपाईँले चिन्दै हुनुहुन्छ यहाँबाट होइन। यो गुलाबको फुल सायद अब त्यहाँ गुलाबको फुल पनि त्यहाँ छ। यो गुलाबको फुल पनि दिनुहुन्छ त्यो चेलीहरूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो क्रेज हेर्नुहोस् है त। मैले कन्टिन्यू खिचिरहेको छु यो क्रेजलाई। यहाँ दमक 5को क्रेजलाई मैले कन्टिन्यू खिचिरहेको छु। यो दृश्य देखाइरहेको छु दर्शकहरू।
सबैलाई अनुरोध देखाउनको निम्ति म यो आकाशे पुलमा चढाउँदैछु।
हर्क साम्पाङ तपाईँले ढाका टोपी लगाएको देख्दै हुनुहुन्छ।
यसमा अलि यहाँहरू अलि माथि गइदिनु अनुरोध गरेँ, यहाँ खाली गरिदिनको निम्ति मैले अनुरोध गरेँ। यहाँ सम्पूर्णलाई खाली गरिदिनको निम्ति अनुरोध गरेँ। यहाँ अलिकति यहाँहरूलाई खाली गरिदिनको निम्ति मैले अनुरोध गरेँ। हाम्रो मान्छेले खाली गर्नु, हाम्रो मान्छेले यो भेष लाउने त निस्कनु, अलिकति भेष लाउने त निस्कनु, हाम्रो मान्छे त निस्कनु।
सर यहाँबाट माथि जाने हर्क साम्पाङ।
यहाँ अलिकति यहाँ खाली गर्नु,